मन्त्रीमण्डल गठन भएको 2 हप्ता नभइकन, 2 हप्ता पनि हुन पाएको छैन, रास्वपाको मन्त्रीको एउटा विकेट गएको छ, एउटा मन्त्री बर्खास्तमा पर्ने भएको छ। यो कसरी पर्नुभयो, के पर्नुभयो, कुन कानुन अनुसार गर्यो रास्वपाले? रास्वपाको भर्खर आएको निर्णय यो ब्रेकिङ न्युजको रूपमा म तपाईँलाई सुनाउँछु, पुरै सुन्नुहोला र त्यो रास्वपाको पत्र समेत पढेर म तपाईँलाई सुनाउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीले लेखेको छ, सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाहलाई सम्बोधन गरेर नेपाल सरकार विशेष सिफारिस सम्बन्धमा प्रधानमन्त्रीज्यू, उपरोक्त सम्बन्धमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय दीपक कुमार शाहले मन्त्रीमा बहाल रहँदा पदीय मर्यादाको दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियमित गराउने कार्य गरेको बेहोरा पार्टीको केन्द्रीय अनुशासन आयोगको अध्ययनबाट देखिएको र पार्टी आयोगबाट आवश्यक कारबाहीको लागि 2082 चैत 25 गते पत्र प्राप्त भएको जानकारी गराउँछु। यसबाट पार्टीको छवि, आदर्श, सिद्धान्त, मर्यादामाथि आँच आउने देखिएको छ। पार्टी विधानको धारा 25 को 4 क ले पार्टी सभापतिलाई पार्टीको आदर्श, सिद्धान्त, मर्यादामाथि आँच आउन नदिन जिम्मेवारी सुम्पिएको र पदको दुरुपयोग भएको अवस्थामा विधानको धारा 69मा पार्टीले जिम्मेवारीबाट फिर्ता बोलाउन राइट टु रिकल सक्ने व्यवस्था भएकोले निज माननीय मन्त्रीलाई जिम्मेवारीबाट अलग गर्न साथै यस्तो गम्भीर विषयमा आफ्नो जिम्मेवारी अपेक्षित गम्भीरता नदेखाएकोले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय निशा मेहतालाई सचेत गराउन सिफारिस गर्दछु। केन्द्रीय अनुशासन आयोगबाट प्राप्त पत्रको छायाकपी यसै साथ संलग्न छ। रवि लामिछाने सभापति भनेर आफ्नै एउटा मन्त्रीलाई निकाल्नको लागि अर्को मन्त्रीलाई सचेत गराउनको लागि दुई मन्त्रीलाई यसरी तपाईँको चिठी लेखेको छ। रास्वपाका सभापतिले यो चुनावको बेला यो राइट टु रिकल भनेर जिम्मेवारीबाट फिर्ता बोलाउन सक्ने जुन कुरा गर्नुभएको थियो, अहिले मन्त्रीमण्डल गठन भएको 2 हप्ता नभइकन एउटा विकेट गएको छ, एउटा विकेट जाने अवस्थामा छ हैन। यसरी अब रास्वपाको 5 वर्ष कार्यकालमा कतिवटा विकेट जान्छ, के हुन्छ, कसो हुन्छ, त्यो एकदम चासोको विषय भएको छ। तर बोलेको कुरा तपाईँको पुरा भएको छ। एउटा मन्त्री आज अहिले नै बर्खास्त हुनुभएको छ। योभन्दा अगाडि पनि यो इतिहास छ, यो नयाँ इतिहास होइन। फेरि 51 सालमा मनमोहन अधिकारीले त्यस बेलाका शक्तिशाली मन्त्रीलाई बर्खास्त गर्नुभएको थियो, सीपी मैनालीलाई। पार्टीको निर्णय नमाने हुनाले उहाँले बर्खास्त गर्नुभएको थियो र बर्खास्त गरेको उहाँ गाडीमा हिँड्दा हिँड्दै थाहा पाउनु भएको थियो, तुरुन्तै बर्खास्त गर्नुभएको थियो। यो नेकपा एमाले 2051 सालमा लोकप्रिय सरकार हुँदा पनि यो काम गरेको थियो। अहिलेलाई यति नै, धन्यवाद।